सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौँ स्वास्थ्य शिविर प्रसङ्गबाट। उपमहानगरपालिका 20 देवपुरा रुपैठा निशुल्क स्वास्थ्य शिविर सम्पन्न भएको छ। जनकपुर निरोग्य क्लिनिक एन्ड रिसर्च सेन्टर प्रालीद्वारा आयोजना गरिएको शिविरमा करिब 600 भन्दा बढी विभिन्न रोगका बिरामीहरूले जाँच गराई लाभ उठाएका जनकपुर निरोग क्लिनिकका सञ्चालक तथा व्यवस्थापक ललित कुमार झाले बताए। स्थानीय रुपैठा निवासी सञ्चालक झाले शिविरको प्रमुख उद्देश्य असहाय तथा अशक्त जनताहरूका लागि स्वास्थ्य सेवा प्रदान गर्नु रहेको बताए। उनले वरिष्ठ फिजिसियन डाक्टर अप्पु झा अविनाशको जन्मस्थल रुपैठा गाउँ भएकाले उनकै सहकार्यमा अनुभवी चिकित्सकहरूद्वारा उपचार गराएका बताए।
जनकपुर निरोग क्लिनिक एंड रिसर्च सेंटर के संचालक। एहिठाम जे अहाँके रुपैठा गाँवमे हमर सबके जन्म भेलै और जन्म भेलाके कारण से गाँवके जे निमुखा, गरीब, असहाय, बेसहारा, एकरा सबके इलाज करबैमे अहाँके उच्च डॉक्टर सबसँ, नीक नीक डॉक्टर सब पहुँचमे बहुत दिक्कत छलै। तऽ हमरा सबके विचार भेल जे एकटा रुपैठा देवपुरा गाँवमे एकटा क्लिनिक संचालन करी, मतलब निःशुल्क क्लिनिक, निःशुल्क संचालन करी शिविर। तऽ निःशुल्क संचालनमे आइ लगभग लगभग हमसब सब डॉक्टरके लायल छी मिला कऽ। आ एहिठाम जतेक डॉक्टर सब पहुँचसँ बाहरके व्यक्ति सब छलथि हँ, हुनका सबके एहिठाम इलाज करा रहल छी निःशुल्क। आओर दवाइयो हमसब अपना तरफसँ जे सम्भव भऽ सकै से दवाइयो दऽ रहल छी। आ लैब तैब लैबो फ्री करै छियै, ECG से फ्री है, अहाँके थायराइडके फ्री है, रगत, दिशा, पेशाब सब फ्री, सब निःशुल्क। आ ई हमसब एकटा जनताके, एहिठामके जे जनता छै, जे डॉक्टर सब पहुँचसँ बाहर छलै, ओहि सब आदमीके कल्याणके हेतु ई शिविर हमसब संचालन केने छी। से जनता सब, गरीब जनता सब, निमुखा जनता सब अहाँके लाभान्वित भऽ रहल छै आओर बहुत नीकसँ शिविर संचालन भऽ रहल। कहली जे बहुत बिरामी सब हमसब जे गाँवमे अबै छलियै ने, तऽ देखली जे बिरामी सब अहाँके पहुँचऽसँ जकरा सबके दिक्कत पैसाके अभावमे, आ अखनके स्थिति पैसोके एखन दिक्कते छै, ताहि सब पैसाके अभावमे पहुँचऽके दिक्कत भेलै। तऽ हम सोचली जे एक बेर जाहि गाँवमे जन्म लेने छी ओहि गाँवमे सेवा करी आओर ओहि सेवाके भावसँ हम मात्रे आयल छी लऽ कऽ शिविरके। हँ, अखन हिनकर एहिठाम हमसब फर्स्टे केलियै। एहिसँ पहिले केने छलियै अहाँके राम गोपालपुर, ओहिसँ पहिले केने छलियै शहीद नगर पालिकामे, आ एतऽ जे छै से रुपैठा देवपुरामे फर्स्टे छी। हमसब चाहलियै जे
सो अवसरमा वडाध्यक्ष मोतीरायण कवारीले आफ्ना वडावासीका लागि सहज सुलभ उपचारका निशुल्क स्वास्थ्य शिविरको आयोजना गरेको बताए। उनले आफ्नो वडामा रहेका गरिब विपन्न जो जनकपुर धाम गएर उपचार गराउन असमर्थ छन् त्यस्ता नागरिकका लागि निशुल्क स्वास्थ्य शिविर लाभदायक हुने विश्वास व्यक्त गरे। शिविरमा बिरामीहरूलाई 8 जना डाक्टरहरूले सेवा प्रदान गरेको आयोजक अध्यक्ष कवारीले जानकारी दिए। उनले बिरामीहरूका लागि रगत, दिशा, पिसाब, चिनी, थाइराइड, मुटु जाँचका साथै केही औषधिहरू समेत निशुल्क उपलब्ध गराएको जानकारी दिए। विशेष सेवा दिने चिकित्सकहरू न्युरो सर्जनमा डाक्टर विजय राउत, स्त्री तथा प्रसुति रोग विशेषज्ञमा डाक्टर विजय कुमार सिंह, बाल रोग विशेषज्ञमा डाक्टर बलराम मण्डल, दन्त रोग विशेषज्ञमा डाक्टर राकेश चौधरी र डाक्टर रवि पाण्डे तथा आँखा रोग विशेषज्ञमा डाक्टर सबिना साहु सहितका डाक्टरहरूले आफ्नो अमूल्य समय प्रदान गरेको शिविरका मुख्य व्यवस्थापक झाले जानकारी दिए। बलात्कारको आरोपमा पूर्वपक्षका लागि राजविराज कारागारमा रहेका एक कैदी बन्दीको मृत्यु भएको छ। बलात्कार आरोपमा थुनामा रहेका सप्तरीको हनुमाननगर कंकालिनी नगरपालिका वार्ड नम्बर 6 का 19 वर्षीय देवेन्द्र मण्डल आइतबार बिहान शौचालयमा मृत फेला परेका हुन्। मण्डलको शव कारागारभित्र शौचालयमा झुन्डिएको अवस्थामा बिहान फेला परेको राजविराज कारागारका निमित्त प्रशासक सदानन्द दासले जानकारी दिए। 15 वर्षीय बालिकालाई गत श्रावण 13 गते राति अपहरण गरी बलात्कार गरेको आरोपमा मण्डल भदौ 11 गतेदेखि पूर्वपक्षका लागि कारागारमा बन्दी थिए। विराटनगरमा ट्रकको ठक्करबाट एकजनाको मृत्यु भएको छ। आइतबार बिहान विराटनगर महानगरपालिका 2 र 5 को सिमानामा पर्ने बडगाछीमा बागमती प्रदेश 03 001 ख 1411 नम्बरको ट्रकले को 36 प 2889 नम्बरको स्कुटरलाई ठक्कर दिएको हो। ठक्करबाट स्कुटर चालक सुनसरीको दोहबी नगरपालिका 9 को अन्दाजी 25 वर्षीय नगेन कुमार चौधरीको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। गम्भीर घाइते भएका उनलाई कोशी अस्पतालतर्फ लैजाने क्रममा बाटैमै मृत्यु भएको हो। दुर्घटनापछि आक्रोशित भिडले ट्रकमा आगजनी गरेको थियो। आगजनीबाट ट्रकको अगाडिको भाग जलेको छ। आगजनीमा संलग्न भएको आशंकामा प्रहरीले दुईजनालाई नियन्त्रणमा लिएको छ। सुधारौं सोच, संस्कार र व्यवहार, नियन्त्रण हुन्छ भ्रष्टाचार भनी मूल नाराका साथ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज 33औं स्थापना दिवस मनाउँदैछ। सार्वजनिक पद धारणा गरेका व्यक्तिले भ्रष्टाचार गरी अख्तियारको दुरुपयोग कारोबारे अनुसन्धान गरी भ्रष्टाचार नियन्त्रणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न संवैधानिक निकायका रूपमा आयोगको स्थापना भएको हो। आयोगले स्थापनादेखि अहिलेसम्म अख्तियार दुरुपयोग भएका विषयमा अनुसन्धान र छानबिन गरी भ्रष्टाचार गरेको देखिएकोमा अदालतमा मुद्दा दायर गर्दै आएको छ। आयोगले गरेका काम संख्यात्मक रूपमा चित्त बुझ्दो भए पनि प्रभावकारी अनुसन्धानमा चुनौती रहेको जानकारहरूको भनाइ छ। भ्रष्टाचार रोक्न चुनौतीपूर्ण रहेको तथा सरकारी कोषमा राजस्व संलग्न गरेको र खर्च गर्ने दुवै अवस्थामा भ्रष्टाचार हुने प्रवृत्ति विद्यमान रहेको अख्तियारले नै भन्दै आएको छ। सरकारका प्राय सबै क्षेत्रमा कुनै न कुनै किसिमको भ्रष्टाचार रहेको ट्रान्सपरेन्सी इन्टरनेसनलको प्रतिवेदनले देखाउँदै आएको छ। महालेखा परीक्षकको कार्यालयको प्रतिवेदनले पनि वित्तीय अराजकता बढेको औल्याएको छ। भ्रष्टाचार निवारणका लागि आयोग स्वायत्त कायम निकाय भए पनि बहालवाला तथा पूर्व मन्त्रीहरू छानबिनका लागि बयान दिन आनाकानी गर्ने, राजनैतिक पहुँचका आधारमा भ्रष्टाचारमा मुछिएकालाई जोगाउन खोज्ने लगायतका घटनाले आयोगको गरिमामाथि प्रश्न पनि उठ्न थालेको छ। पछिल्लो समय सरकारी निकाय तथा जिम्मेवारी पदाधिकारीले जिम्मेवारी तथा उत्तरदायित्व नलिने समयमा निर्णय लिन डराउने, निर्णय पन्छाउने, स्वार्थ बाजिँदा पनि आफ्ना पक्षमा निर्णय गर्ने प्रवृत्ति रहेको भनी गुनासो पनि बढ्न थालेको छ। देशमा विद्यमान भ्रष्टाचार रोक्न सरकारी निकाय, नियमन निकाय र नागरिक समाजको संयुक्त हातेमालो जरुरी रहेकोमा अख्तियारले जोड दिँदै आएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले साना प्रकृतिका कसुरदारका मात्र नभई ठूला प्रकृतिका कसुरदारको पहिचान गर्न र जतिसुकै ठूला व्यक्ति भए पनि उनीहरूलाई कानुनको दायरामा ल्याउन सुझाव दिनुभएको छ। अख्तियार दुरुपयोग अनुसन्धानका आयोगका 33औं स्थापना दिवसको अवसरमा आज काठमाडौँमा भएको कार्यक्रममा उहाँले आयोगले आफ्ना कार्य सम्पादन र भ्रष्टाचारका उप अनुसन्धान र छानबिन गर्ने क्रममा आग्रह पूर्वाग्रह रहित भएको सन्देश दिनुपर्ने बताउनुभयो। राष्ट्रपति पौडेलले महालेखा परीक्षकको प्रतिवेदनमा हरेक वर्ष बेरुजु बढ्दै जानु दुःखद पक्ष भएको समेत बताउनुभयो। उहाँले हरेक वर्ष महालेखा परीक्षकको प्रतिवेदनमा किटानका साथ सरकारी ढुकुटी र बजेट कार्यक्रमको दुरुपयोग सम्बन्धी विषय प्रकाशित भएका र यस्ता विचलनलाई समयमा नै न्यूनीकरण गर्न राज्य संयन्त्र चनाखो हुनुपर्नेमा जोड दिनुभयो। राष्ट्रपति पौडेलले भ्रष्टाचार नियन्त्रणका हकमा संस्थागत शुद्धिकरणका लागि संवैधानिक आयोगले राज्यका अन्य अङ्गहरूलाई बेला बखत परामर्श तथा सुझाव दिइरहनुपर्ने बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सरकारले ठूला भ्रष्टाचारका घटनालाई अनुसन्धानको दायरामा ल्याइरहेको बताउनु भएको छ। उहाँले विभिन्न कालखण्डमा भएका सबै साना ठूला भ्रष्टाचारजन्य घटना उप स्वतन्त्र छानबिन र अनुसन्धान गर्ने सन्दर्भमा आयोगलाई नेपाल सरकारले पूर्ण समर्थन र सहयोग रहने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। उहाँले सरकारी जग्गा हडप्ने, व्यक्तिगत नाममा कायम गर्नेहरूलाई छानबिन अनुसन्धान गरिरहेको बताउनुभयो। प्रधानमन्त्री दाहालले क्रिप्टो करेन्सी कारोबारी, हुन्डी कारोबारी, सुन तस्कर र सहकारी लगायतका क्षेत्रमा भएका ठगीलाई कारबाहीको दायरामा ल्याएको बताउनुभयो। प्रधानमन्त्रीले प्रचण्डले सार्वजनिक सेवा प्रवाहमा देखिएका विकृति, विसङ्गति, ढिलाइ, अनियमितता नियन्त्रण गरी सार्वजनिक सेवा प्रवाहमा जनताले भोग्नु परेको शास्ति हटाउन सरकार लागिरहेको दावी गर्नुभयो। उहाँले भ्रष्टाचारले निर्मम तवरले अन्त्य नगरी देशको समग्र विकासको परिकल्पना गर्न नसक्ने भन्दै सार्वजनिक निकायहरूमा पारदर्शिता र जन उत्तरदायित्वको संस्कार विकास गर्न ढिलाइ भइसकेको बताउनुभयो। उहाँले राज्यका सबै सार्वजनिक निकायहरूलाई बढी जिम्मेवार र जवाबदेही बनाउन नवीन प्रविधिको विकास र उपयोग गर्नुपर्ने आवश्यकतामा जोड दिनुभयो। उहाँले भ्रष्टाचारका विरुद्ध वर्तमान सरकार हदैसम्म निर्मम हुने पनि दावी गर्नुभयो।
प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले बाँसबारी जग्गा प्रकरणमा पक्राउ परेका अरुण चौधरी सहित 3 जनालाई रिहा गर्न अदालतको आदेशप्रति असन्तुष्टि जनाएका छन्। आइतबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले अदालतले म्याद तोकेर 2 दिनभित्र छाडिदियो भनेको न्यायिक इतिहासमा नै पहिलो भएको समेत जिकिर गरे। हामीले म्याद माग्यो, अदालतले 2 दिन मात्र दिन सक्छ, त्यसपछि सीआईबीको काम हो अनुसन्धान गर्ने, त्यसपछि म्याद थप पचायो भन्न पनि सक्छ, चाहिँदैन भने पनि सक्छ, चाह्यो भनेर गएपछि म्याद दिने कि नदिने अदालतले निर्णय गर्न सक्छ, उनले भने। अदालतले पहिला नै 2 दिनभित्र सक अनुसन्धान त्यसपछि छोडिदेऊ भनेर पुलिस अधिकारीलाई निर्देशन दिने अहिलेसम्मको न्यायिक इतिहासमा छैन, यो पहिलो हो। यद्यपि उनले अदालतप्रति आफ्नो सम्मान रहेको र आदेश कार्यान्वयन गर्ने बताए। काठमाडौँ महानगरपालिका भित्रका फुटपाथ व्यवसायीहरूको महानगर विरुद्ध प्रदर्शन गरेका छन्। राष्ट्रिय स्वरोजगार व्यवसायी सङ्घ नेपाल, सडक व्यापार व्यवसायी सङ्घ र फुटपाथ व्यापारीहरूले संयुक्त रूपमा आइतबार काठमाडौँ महानगरपालिकाको कार्यालय घेराउ गर्दै प्रदर्शन गरेका हुन्। प्रदर्शनको क्रममा फुटपाथ व्यवसायी भीम खड्काले महानगरपालिकाले वार्ताको नाटक गर्दै वार्ता एकलौटी भङ्ग गरेको आरोप लगाइन्। फुटपाथ व्यवसायीहरूलाई बाँच्न दिन आग्रह गर्दा महानगरले राति आएर आफ्ना सामानहरू लुटेर लगेको आरोप पनि उनले लगाइन्। महानगरपालिकाले फुटपाथ व्यवसायीहरूका माग सम्बोधन गर्नुपर्ने प्रदर्शनका सहभागीहरूको माग छ। अर्को फुटपाथ व्यवसायी सुजन गिरीले स्वरोजगार व्यापारीहरूले गरी खान पाउनुपर्ने र उचित र वैकल्पिक ठाउँ दिनुपर्ने बताए। आर्थिक समाचार। चालु आर्थिक वर्ष 2080-81 को बजेटमा अर्थतन्त्र तथा निजी क्षेत्रसँग सम्बद्ध कार्यक्रम कार्यान्वयनको अवस्थामा सुधार देखिएको छ। चालु आर्थिक वर्षको बजेट वक्तव्यमा घोषणा भएको अर्थतन्त्र सम्बन्ध 73 बुँदा कार्यान्वयनको अर्धवार्षिक समीक्षाले 74% नीति तथा कार्यक्रम आंशिक रूपमा कार्यान्वयनमा गएको देखाएको। नेपाल उद्योग परिसंघले आर्थिक पत्रकार समाज नेपालको सहकार्यमा तयार पारेको बजेट कार्यान्वयनको अर्धवार्षिक अवस्था शुक्रबार सार्वजनिक भएको छ। बजेट वाच पहल गर्दै आएको परिसंघले गत वर्षको तुलनामा चालु आर्थिक वर्षको बजेटमा परिएको कार्यक्रम तथा नीति कार्यान्वयनमा केही सुधार आएको उल्लेख गरेको हो। परिसंघका अध्यक्ष राजेश कुमार अग्रवाल अर्थतन्त्र सम्बन्ध 73 बुँदा मध्ये परिसंघले प्राथमिकतामा राखेका 54वटा बुँदा आंशिक कार्यान्वयनमा गएको बताए। उनले आंशिक कार्यान्वयनमा गएका नीति तथा कार्यक्रम बाँकी 6 महिनाभित्र पूर्ण कार्यान्वयन हुनुपर्नेमा जोड दिए। परिसंघले सार्वजनिक गरेको बजेट वाचले निजी क्षेत्रले प्राथमिकतामा राखे मध्ये करिब 11% बुँदा पूर्ण कार्यान्वयनमा गइसकेको देखाएको छ। परिसंघले वन तथा वातावरण, सार्वजनिक खरिद विकास आयोजना, मेक इन नेपाल, स्वदेशी नवप्रवर्तन, कम्पनी दर्ता र खारिज, प्रत्यक्ष वैदेशिक लगानी, ऊर्जा, कृषि, जग्गा, औद्योगिक विकास, निर्यात प्रवर्धन तथा व्यापार सहजीकरण, आपूर्ति व्यवस्था तथा उपभोक्ता संरक्षण, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, सञ्चार प्रविधि, पूँजी बजार र कर सम्बन्धी नीति र कार्यक्रमको कार्यान्वयन तथा प्रगति सार्वजनिक गरेको छ। परिसंघले कर प्रणाली सुधारका लागि उच्च स्तरीय समिति गठन गर्ने विषय पनि कार्यान्वयन भएको उल्लेख गरेको छ। मूल्य अभिवृद्धि कर ऐन 2052मा भएको कर दर्ताको विषय 4-4 महिनामा पेश गर्न मिल्ने व्यवस्था पनि निजी क्षेत्रले माग गरेको विषय थियो। सरकारले यो प्राथमिकता पनि कार्यान्वयनमा ल्याएको परिसंघको बजेट वाचमा उल्लेख गरिएको छ। अन्य प्राथमिकतामा राखिएका बुँदाले आंशिक कार्यान्वयनलाई पनि पूर्ण बनाउन सरकारले विशेष ध्यान दिनुपर्नेमा परिसंघले जोड दिएको छ। अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानमा आम चुनावको नतिजा सार्वजनिक भएको छ, तर पछिल्लो नतिजासँगै कुनै पनि दलले स्पष्ट बहुमत ल्याउन सक्ने अवस्था रहेन। 266 सिटमध्ये 253 सिटको नतिजा सार्वजनिक हुँदा कुनै पनि दलले सरकार गठनका लागि आवश्यक बहुमत ल्याउन नसक्दा अब गठबन्धन सरकारको सम्भावना बढेको छ। त्यहाँ गएको बिहिबार चुनाव भएको थियो। पूर्व प्रधानमन्त्री इमरान खानको दल पाकिस्तान तेहरिक ए इस्लाम PTI समर्थित स्वतन्त्र उम्मेद्वार सबैभन्दा धेरै 100 सिटमा विजयी भएका छन्।
छन्। पूर्व प्रधानमन्त्री नवाज शरीफको पाकिस्तान मुस्लिम लीग नवाज PMLN दोस्रो र पूर्व विदेश मन्त्री दिलावल भुट्टो जरदारीको पाकिस्तान पिपुल्स पार्टी PPP तेस्रो भएका छन्। PMLNले 71 र PPले 54 सिट जितेको छ। अन्य दल 28 सिटमा विजय भए। चुनावको औपचारिक नतिजा घोषणा हुन बाँकी नै छ। पाकिस्तानमा 336 सदस्यीय संसद छ। तीमध्ये 266 सिटमा प्रत्यक्ष चुनाव हुन्छ, जसअनुसार सरकार गठनका लागि कम्तीमा 134 सांसदको समर्थन आवश्यक छ। समानुपातिक प्रणालीबाट चुनिने 70 सिटमध्ये भने 60 सिट महिला र 10 सिट गैर मुस्लिमका लागि छुट्याएको छ। पूर्व प्रधानमन्त्री खानले चुनावी नतिजा आफ्नो पक्षमा आएको दावी गर्नुभएको छ, तर उहाँले अहिले जेलमा हुनुहुन्छ। निर्वाचन आयोगले चुनाव अघि नै खानको दललाई प्रतिबन्ध लगाएको थियो। त्यसैले PTIका नेताहरू स्वतन्त्र हैसियतमा चुनावमा भाग लिएका हुन्। फ्रान्सबाट सुरु भएका किसान आन्दोलन युरोपका विभिन्न देशमा फैलिएको छ। अहिले फ्रान्स सहित इटली, पोल्यान्ड, स्पेन, बुल्गेरिया लगायत देशका किसानहरूले ठुल्ठुला प्रदर्शन गरेका छन्। युरोपेली युनियनभन्दा बाहिरका देशहरूबाट भइरहेको सस्तो आयातको विरुद्धमा उनीहरूले प्रदर्शन गरेका हुन्। इटलीमा अस्ति शुक्रबार ट्र्याक्टर सहितका हजारौं किसानले रोममा प्रदर्शन गरेका थिए। केही घण्टापछि इटलीकी प्रधानमन्त्री जर्जिया मेलोनीले वार्षिक 10,800 अमेरिकी डलरसम्मको व्यक्तिगत आयकर छुट दिने घोषणा गर्नुभएको छ। यस्तै पोल्यान्डमा आन्दोलनमा रहेका किसानले युक्रेनसँगको सीमानाका बन्द गरेका छन्। युक्रेनबाट आयात हुने सस्तो खाद्यान्न र तरकारीले आफूहरूको उत्पादन नबिकेको भन्दै विरोध भएको छ। पोल्यान्डको किसानले 30 दिने आन्दोलनको घोषणा गरेका छन्। यस्तै स्पेनका किसानले पनि अत्यधिक कर र वातावरणीय नियमनको विरोध गर्दै देशभरका धेरै सडक, राजमार्ग र बन्दरगाहहरू अवरुद्ध गर्दै आएका छन्। उनीहरूले ट्र्याक्टरहरूसहित मड्रिड घेराउ गर्ने चेतावनी दिएका छन्। यस्तै बुल्गेरियाका किसानहरूको विरोधले हिजो रोमानियासँगको नाका अवरुद्ध भएका थिए। किसानहरूले काम उत्पादन मूल्य बढ्दो, लगातार सस्तो आयात र जलवायु परिवर्तन विरुद्ध युको नीतिहरूसँग सम्बन्धित प्रतिबन्धहरूको विरोधमा युरोपभरि प्रदर्शनहरू गरेका छन्। युरोपेली युनियनले वातावरण संरक्षणको लागि भन्दै तस्करी र खाद्यान्न बालीमा विभिन्न विषादी र कृषि प्रविधिमा रोक लगाएको छ। खेलकुद समाचार। दक्षिण अफ्रिकामा जारी ICC U19 cricket विश्वकपमा सहभागी भएको नेपाली टिमको खेलाडीले जनही 3 लाख पाएका छन्। युवा तथा खेलकुद मन्त्रालयले आइतबार विश्वकप खेलेको टिमको खेलाडीलाई जनही 3 लाख प्रदान गरेको हो। कप्तान देव खनाल, दिपेश कडेल, दीपक बोहरा, आकाश त्रिपाठी, उत्तम थापा मगर, दीपक प्रसाद जुम्रे, अर्जुन कुमाल, आकाश चन्द, हेमन्त धामी, दीपक बोहरा, दुर्गेश गुप्ता, सुभाष भण्डारी, विशाल विक्रम केसी र मिलन बोहरालाई सम्मान 3-3 लाख प्रदान गरेको मन्त्रालयले जनाएको छ। त्यसैगरी मुख्य प्रशिक्षक जगत चमाटालाई 2 लाख तथा टिम व्यवस्थापक विक्रम विष्ट र फिजियो पूर्णबहादुर तिरुवालाई सम्मान 1-1 लाख प्रदान गरेको छ। यता ASBC U22 Asian पुरुष तथा महिला बक्सिङ च्याम्पियनसिपमा रजत जितेकी सुषमा तामाङलाई 6 लाख, काँस्य जितेको हेमा राई, त्रिसा जबेगु र विजय बाटालाई जनही 3-3 लाख प्रदान गरिएको छ। बक्सिङको मुख्य प्रशिक्षक दीपक महर्जनले 1,08,000 तथा सहायक प्रशिक्षक सन्दीप श्रेष्ठले 72,000 पाएका छन्। युवा तथा खेलकुद मन्त्री डिग बहादुर लिम्बूले उनीहरूलाई उक्त पुरस्कार रकम हस्तान्तरण गरे। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नु टाइम्स टेलिभिजन। अहिलेको लागि म चाल्ने बिदा चाहन्छु। नमस्कार।